र हाम्रो बुवाले चाहिँ यहाँ यो सर्पलाई पूजा गर्नुहुने अरे होइन। यहाँ धेरैजना हुनुहुन्छ, तपाईँहरू हेर्नेहरू चाहिँ यतापट्टि आइदिनु सबैजना। म निकाल्छु, पख्नु न। यो सर्पलाई चाहिँ बुवाले पूजा गर्नुहुने अरे, यसलाई चाहिँ म निकालिदिँदैछु है। हल्ला चाहिँ कसैले नगरिदिनु ल, आउँदैन आउँदैन। यो भन्दा त सानो छ त्यो सर्प। बुवाले पूजा गर्नुभएको है यो सर्पलाई?
पूजा गरेको।
नागलाई पूजा गरिदिनु भएको।
अब यहीँ बस्नुभएको हाम्रो घरमा, अब कहाँ गएर बस्नुहुन्छ, राम्रो बस्नु, अरू साथीहरूलाई पनि राम्रो गरिदिनु।
एकछिन एकछिन पख्नु, टाढै बस्नु ल।
ल
होइन उहाँहरू चाहिँ अलिक नानी छ नि त, केटाकेटी छ। ल पूजा गरिसक्नु भयो,
लो लो तिमी नाग देउतालाई राम्रो बस्नु, वरिपरि झगडा गरिदिनु हाम्रो पनि सबै बालबच्चाको।
वरिपरि घुमान।
ल ल आजबाट आज औँसी ए ऊ पनि शिवरात्रिको दिन
बुवा फेरि आज मात्रै पूजा नगर्नु, सधैँ पूजा गर्नुपर्छ सर्पलाई।
सधैँ सम्झेको छ, 24 घन्टा सम्झेको छ नाग देवतालाई। अरू बेला पनि पूजा गर्न पाऊँ।
ल हाम्रो बुवाले चाहिँ पूजा गरिसक्नु भएको छ।
यो गोमन कहाँ हो त धामन?
यो चाहिँ के खुसीले दिनुभएको हो बुवा?
खुसीले खुसीले दिएको, खुसीले दिएको।
हजुर, यो फेरि नाग सर्प देखाएर पैसा लिएको जस्तो होला नि त।
नाग देवतालाई पनि राम्रो गर्नु, खुवाउनु, उद्धार गरेको बारे
यता आउनु त दाइ, यो फेरि मैले यहाँ सर्प देखाइरहेको छु होइन।
खुसीले
चोट लागेको
उद्धार गरे बापत।
उद्धार गरे बापत पेट्रोल लाउनु भनेर दिनुभयो है। ल हस्, धन्यवाद।
कहाँ गोमन धामन?
ल यसलाई चाहिँ त्यही हो साथीहरू, आज शिवरात्रिको दिन होइन, सर्प कसैले पनि नमारिदिनु होला।
परमेश्वरी तिमीले यो नाग देवता राम्रो ठाउँमा बस्नु, तिम्रा अरू साथीहरूलाई पनि झगडा गरिदिनु भन्नु। ल
र अहिले गर्मी र जाडोको सिजन बिच छ होइन, बिचको समय जाडोमा चाहिँ
शिवरात्रिको दिन शिवले लाउने।
हजुर ए हुन्छ हुन्छ, जाडोको सिजनमा चाहिँ सर्पहरू कम निस्किन्छ भने गर्मीमा धेरै सर्पहरू देखा पर्छ।
शिवले लाउने। ल
किनभने चाहिँ यो सर्पको रगत चिसो हुन्छ, त्यही भएर चाहिँ जाडोको सिजनमा चाहिँ सर्प चाहिँ तातो न्यानो ठाउँतिर दुलोभित्र बस्ने गर्छ है।
देखा
त्यही हो साथीहरू, सबैजनाले सर्प चाहिँ नमारिदिनु होला।
ल नाग देवता।
यसले टोक्नै चाहेको भए मलाई टोकिसक्थ्यो यतिखेर।
म अलिक छेउमा जानु त।
ल
ल सबैजनाले के भन्न चाहनुहुन्छ यो सर्प उद्धार गरेकोमा, ल भन्नु।
ल नाग देवता, ल ल ल राम्रो उद्धार गरिदिनु भयो, राम्रो तिमी बस्नु,
धेरै धेरै धन्यवाद।
हजुर
उहाँहरूलाई पनि धन्यवाद। ल
ल भए राखिदिन्छु ल बोरामा।
अरूले पनि पूजा गरेर हुन्छ, अनि पूजा गर्नु।
कसले छुनु खोज्दै हुनुहुन्थ्यो?
ल
एकछिन एकछिन पख्नु पख्नु पख्नु। ल छुँदा हुन्छ, लु आउनु छुनु।
गर्दा हुन्छ, गर्न गर्न फोटा खिचिदिउँ न, फोटा खिचिदिउँ नि, भिडियो गरिदिनु नि।
भिडियो खिच। सबैजनाले चाहिँ
ल प्रतिका यहाँ आइज, फोटो खिच्छु।
मान्छेले चाहिँ गएर त्यो के भन्छ मूर्तिलाई ढुङ्गालाई पूजा गर्छ, तपाईँहरू सर्प यहाँ अगाडि छ नाग देवता। ल
फोटो खिच्दा
ल फोटो खिच।
ल यो लाउनु त बुवा।
फोटो पनि खिच्दा, त्यहाँ फोटो खिच्ने पनि छ।
दाहिने हातले, दाहिने हात, दाहिने हात भनेको हो त्यो।
ल भयो, पूजा गरिसक्नु भयो।
ल ल
ल लु यो चाहिँ यसलाई मैले पूजा गरेँ।
शिवरात्रिको दिनमा यस्तो अब नागको दर्शन गर्न पाउनु भयो होइन, नागको पूजा गर्नुभयो हो।
लु मैले पनि भेटिरहेको
ल
छु।
म छुँदैन चाहिँ छुँदिनँ, मलाई डर लाग्छ।
लु यो त पैसा उठाएको जस्तो भएन भने। हजुर
भएन भएन।
यहाँ राखिदिनु भेटी चाहिँ, ल ऊ यहाँ राखिदिनु भेटी चाहिँ तल पूजा गर्नु नागलाई, भेटी ऊ यहाँ राखिदिनु। ल ल अरू को कोले पूजा गर्न चाहनुहुन्छ आउनुहोस् पूजा गर्नु।
प्रतिका यहाँ आइज।